Hello, good morning. उहाँ चाहिँ हाम्रो मित्र डिबी सर। आज हामी चाहिँ एउटा अवार्डको लागि चाहिँ पोखरामा प्रेस फेयरको लागि जाँदैछौँ। अहिले चाहिँ एयरपोर्ट टाइम,
हजुर नमस्ते, फ्याफुल्ला जोजोलापा सम्पूर्णलाई।
हाम्रो
हामी चाहिँ यहाँ अहिले बाटोमा छु अनि एयरपोर्टमा। के भन्दै हुनुहुन्थ्यो अघि तपाईँ?
एयरपोर्टको टाइम हाम्रो 9:50 हो। अहिले हामी 9 बजे चाहिँ जाँदैछौँ। होप सो टाइममा पुग्छौँ हामी। एक्चुअली हामी पोखरा चाहिँ घुम्न होइन कि विशेष कामले जाँदैछौँ। यो भ्लगमा तपाईँहरूलाई पछि पनि थाहा पाइहाल्नुहुन्छ। उहाँ चाहिँ मेन अर्गनाइजर हो डिबी सर। थाइल्यान्डको पतायामा चाहिँ अवार्ड हुँदैछ है। उहाँको आफ्नो एउटा
आदिवासी छ।
प्राइभेट लिमिटेड छ, हुकुम मल्टिमिडिया भन्ने। सो उहाँको त्यो थ्रुबाट चाहिँ अवार्ड गर्दैछ। उहाँ चाहिँ मेरो अभिन्न मित्र भएकोले चाहिँ उहाँले अब पोखरा जाउँ न त एकचोटि घुम्न पनि हुन्छ, तपाईँलाई फ्रीको ट्रिप गराउँछु भन्नुभयो। त्यही भएर नेवारको छोरो फ्री चिज केही नछोड्ने, त्यही भएर हिँड्दै। अवार्डको बारे थोरै भनिदिनु न।
नमस्कार, म डिबी बमजन। हुकुम मल्टिमिडियाले चाहिँ हामी हुकुम मल्टिमिडियाले आदिवासी जनजाति अवार्ड चाहिँ पहिलो पटक थाइल्यान्डको पटायामा चाहिँ गर्दैछु। यही भदौ 7 गते गर्ने योजनामा छु। भदौ 7 गते यस अवार्डमा चाहिँ तपाईँहरूले आफ्नो ठाउँबाट यो अवार्ड भव्य र सभ्यको पार्न निमित्त तपाईँहरू आफूले आफ्नो ठाउँबाट राम्रो भूमिका खेलिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। साथै मेरो साथी सबिन श्रेष्ठजी ज्यान तन मन धन लाएर लाग्नु भएको छ, धेरै खुसी लागिरहेको छ मलाई। यस्तै गरेर दुई चारजना साथीहरूले नै यसरी साथ दिने हो भने त पक्कै पनि भव्य र सभ्य हुन्छ होला भन्ने आशा राखेको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
भ्लग शनिबार जस्तो बाटै खाली है।
होइन, यो यस्तो छ, आज बिहान मर्निङ टाइम भयो नि त,
ए गौशालाको चोकमा हल्का जाम भएको अवस्था।
नबजम गुरुङ भन्ने चिन्नुपर्ने हो तपाईँले। दुबईमा सँगै थियो गुरुङ सम्झना लाउने खालको चस्मा ल्याएर आउनुभएछ यार। भित्र चाहिँ ठिकै रहेछ, यता चाहिँ
ल
लाउने खालको छ।
बबाल, तपाईँ पनि यार यो चस्मा कम त महँगो छ, तपाईँलाई सब कसम महँगो चस्मा ल्याइदिएँ मैले यार। ल 300 भनेको थियो यार, मान्दै मानेन घटाउन।
हजुर हो, ए डलरमा भन्नुभयो उहाँले,
बल्ल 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 250 ल्याइदिए, कम त स्वाद छ नि त।
उहाँले डलरमा भन्नुभयो हो, यसलाई अनर्थ नलिनु होला।
तपाईँले गाना भर्खर गाना गाउनु भएको थियो यार, भर्खर गाना गाउनु एउटा एक लाइन जाओस् न गाना।
जय पशुपतिनाथको जय होस्। जाँदैछु टाढा भारी छ मन, धेरै छ गर्नु छोटो जीवन, सम्झना गीतै बिर्सियो। जय पशुपतिनाथको जय होस्, कल्याण गरून् यो पृथ्वी लोकको सबै मनुष्यका कल्याण गरून् भगवान, सोचेको हरेक कुरा पुरा होस्।
स्टार्टिङ चाहिँ मेरैबाट होस् होइन सर, स्टार्टिङ चाहिँ मेरैबाट होस्।
मेरैबाट अलिकति अलि चाहिँ धेरै गर्नु हजुर, हजुरको पनि ख्याल गर्नु होला हजुर। जय होस्।
उमेर त भर्खर सर 25 हो नि त मेरो त।
हा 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 हा। जय।
पोखराको एयरपोर्ट 28 डिग्री सेल्सियस गर्मी। दिवस आउनुहोस्।
अति नै गर्मी। यहाँ साथीहरूले लिन आउनु भएको छ अरे। त्यहाँ हाम्रो एउटा कमेडी भाइ पनि छ कमलेश भन्ने, उसलाई पनि इन्फर्म गराएको थियो, ऊ पनि 5-7 मिनटमा आइहाल्यो दाइ भनिरहेको थियो होइन। हाम्रो लगेज छैन अनि ह्यान्ड क्यारी भएकोले अब ब्यागेज क्लेममा जानु परेन, सिधै बाहिर सजिलो। यहाँ हो सर उयो ए के हो तपाईँको फर्स्ट टाइम हो क्या यार? फर्स्ट टाइम हो क्या पोखरा?
होइन, धेरै पटक हो मेरो।
तर बिर्सिने बानी भएकोले त गेट देख्नु भएन होइन।
धेरै पटक हो।
यता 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 यहाँ हौ, ऊ पोखरा एक्जिट लेखेर।
हेलो शेरबहादुर जोजन बाबा, नमस्कार फ्याफुल्ला।
घर बनाउनेवाला कि जग्गावाला?
हामीले एयरपोर्टमा कसरी रिसिभ गर्न आयो?
जग्गा के आधाको जग्गा लिजमा लिएर
हाम्रो नवाजङ मेरो सोल्टी छ भन्छ, नवाजङ गुरुङजीले, उहाँ चाहिँ मेरो एकदम पुरानो मित्र हुनुहुन्छ, उहाँले रिसिभ गर्न आउनुभयो होइन। उहाँको दुई शब्द जाओस् पोखराको लागि होइन। यता फर्केर दुई शब्द दिनुहोस् सोल्टी। हो यहाँ
धन्यवाद, welcome. अब एकदमै मित्रलाई एकदम welcome छ अनि कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। अनि स्पेसल्ली हाम्रो नायकज्यू पनि आउनुभएको छ, धेरै नै खुसी लागेको छ, एकदम welcome फेरि पनि।
Thank you so much boss. यहाँ हाम्रो अर्को बोस हो होइन, बोस नाम भनिदिनु त एउटा।
अब
म चाहिँ होइन विश्व थापा, पोखरा। अहिले चाहिँ ड्राइभ गर्दैछु।
विशेष उहाँसँग चाहिँ मेरो ट्युनिङ मिल्ने भयो उहाँको, अनि यो जिमको ओनर पनि रहेछ यहाँ,
के नामको gym?
म चाहिँ पावर
पावर जिम भन्ने होइन।
पावर जिम क्लब चाहिँ उहाँको ओनर हो।
जिमबाट।
अब उहाँ चाहिँ पावर जिमको।
कुनै पनि दिनमा पोखरा आयो भने जिममा चाहिँ त्यहीँ गइन्छ भन्ने चाहिँ
एकदम
हजुर,
मेरो ऊ भयो।
हजुरहरूको माया र साथ चाहिरहेको छ।
गफ लगाइहाल्यो बिहान बिहान।
सर भिडियो हो यो।
ए एकदम छ तपाईँहरूलाई पोखरामा, हाम्रो नगरीमा तपाईँहरूलाई।
धेरै धेरै धन्यवाद सोल्टी राजालाई।
Thank you so much, thank you so much.
केही छ तपाईँको?
मेरो भनाइ के छ? केही छैन,